मैले संसदमा रहँदै रहँदाखेरि संसदमा मैले खेलेका भूमिकाहरू तपाईँहरूको अगाडि सबै छन्। मैले पर्वत जिल्लाका विकास निर्माणका कुरा, यहाँका जनताका समस्याका विषयहरू, राष्ट्रका समस्याका विषयहरू, राष्ट्रका ज्वलन्त मुद्दाहरूका विषयमा मैले सधैँभरि सशक्त र खरो गरी संसदभित्र आफ्ना कुराहरू राखेँ। यो 8-10 वर्षको अवधिमा तपाईँहरूले मलाई सांसद बनाउँदाखेरि मेरा 8 वर्षको यो सिँगै 8 वर्षको अवधिका प्रत्येक दिनका मेरा पानाहरू पल्टाएर हेरिदिनुहोस्। कुनै दिन पनि तपाईँहरूले शिर निहुराउनु पर्ने गरी, तपाईँहरूले हीनताबोध गर्न पर्ने गरी, ओहो गलत मान्छेलाई भोट हालिएछ, उसले गर्दा त हामीलाई लात हान्ने काम गर्यो, हामीलाई बेमान गर्यो, जनतालाई राष्ट्रलाई धोका दिने काम गर्यो, व्यक्तिगत स्वार्थमा कहीँनिर लोभ गर्यो, लालच गर्यो भनेर तपाईँहरूले कहीँ कतै त्यस्तो गुन्जाइस कहीँ प्राप्त गर्ने स्थिति छैन। र तपाईँहरूले चाहिँ कसैले त्यो भोलि आरोप लगाउँदाखेरि तपाईँहरूले शिर निहुराएर कस्तो मान्छेलाई भोट हालिएछ भनेर भन्ने स्थिति मैले सिर्जना गरेको छैन। तपाईँहरूले देख्नु भएको छ, जति काम गर्न सक्यौँ राष्ट्रको निम्ति इमान्दारितापूर्वक, निष्ठापूर्वक, आफ्नो बलबुताले भ्याएसम्म, क्षमताले भ्याएसम्म त्यो काम गर्ने पनि प्रयास गरेँ।